खै हाँस्नु त, दाँत ठिकै रहेछ। हेर्नुहोस् बा, तपाईँ जस्तै बाँच्न पाइयोस्। भगवान्ले हाम्रो उमेर 100 वर्ष दिएका छन्। हाम्रा बाबुबाजेले भैँसी पाल्थे, दुध खान्थे, घिउ खान्थे, 100 वर्ष बाँच्थे, 84 पूजा गर्थे। आजभोलि त हामी हेर्नुहोस् कहाँ कहाँ जानुपर्छ, विषादी हालेको खानुपर्छ, दुनियाँ गर्नुपर्छ। हाम्रो 84 पूजा त छोडिदिनुहोस्, मुस्किलले भयो भने त्यही 64 पूजा हुन्छ कि त्यसै हो, 64 पूजा। साँच्चै भनेको मैले त्यस्तो देखिरहेको छु। त्यस कारणले हामी यो बजारमा छौँ, यो समयमा छौँ, त्यस कारणले गर्दा हामी सबैजना इन्जोय गरिरहेछौँ। धेरैजना कलाकार हाम्रो माझमा अझै हुनुहुन्छ, बाँकी हुनुहुन्छ। तपाईँलाई मैले अघि एउटा घटना सुनाउँदैछु। बसमा लेखा हुन्छ अपाङ्ग सिट, महिला सिट हो, वृद्ध सिट भनेर लेखा हुन्छ। बुढी आमा ए बाबु छोडो न सिट भनेर यत्रो कपाल पालेको पुरा कट काटेको केटा ढस्स परेर बसेको हुन्छ। आमा आएपछि छोड्दैन क्या आजभोलि। त्यो सिस्टम हामीले सिकाएको छैनौँ, अझै धेरै परिवर्तित भइसक्यो हामी। म आउँदै थिएँ, चल्ती गाडीमा धुम्रपान गर्न पाइँदैन, चल्ती गाडीमा कुनै पनि अङ्ग बाहिर निकाल्नु हुँदैन भनेर लेखा हुन्छ कि हुँदैन? हुन्छ, हेर्नु भएको छैन, थाहा छ। म दाङबाट चढेँ, टक्क चढ्ने बित्तिकै लमै भालुबाङबाट अगाडि चन्नोटा पुगेँ। चन्नोटा आएपछि एकजना बडो ह्यान्डसम केटा टक्क गाडीमा छिर्यो। चट्ट छिर्यो बित्तिकै चट्ट पकेटबाट चट्ट चुरोट निकाल्यो, चट्ट सल्कायो अनि यस्तो दिएर खान थाल्यो है। माथि लेखिरहेछ चल्ती गाडीमा धुम्रपान गर्न हुँदैन भनेर लेखाएको छ, तर उसले पुरा दिइरहेछ। मलाई यस्तो रिस उठ्यो, ए दाइ के हो यार तरिका, तपाईँ त मान्छे अलिकति हुन्छ नि भनौँ कि अब यत्र ज्यान भएको मान्छे दाँत झार्दैछु भनेर चाहिँ डर पनि लाग्छ है। चुप्पा लाएर बसिरहेँ, गाडी अगाडि बढ्यो। मभन्दा अगाडि दुईवटा अगाडिको सिटमा एकजना दिदी बस्नु भएको थियो। दिदीले जटक्क उठेर भन्नुभयो, ओ भाइ के हो तरिका, तपाईँ जस्तो ह्यान्डसम पढे लेखेको जस्तो देखिनुहुन्छ, के हो तरिका, चल्ती गाडीमा धुम्रपान गर्न पाइँदैन भनेर लेखा छ, तपाईँ चुरोट खाने यार लाज लाग्दैन, चुरोट फाल्नुहोस् भनेर दिदीले भन्नुभयो। मलाई क्या आनन्द लाग्यो। मैले भने दिदी धन्यवाद छ तपाईँलाई, महिलाहरू बोल्ने दिन आए, महिलाहरूले बोलेको कुरामा बल्ल पुरुषहरूले सजाय पाए भनेर भने। मनमा नै फेरि बोल्यो भने त कुटै खाइहाल्छ नि, यत्रो भुस्तिक रहेछ मुर्दार है। मनमा नै भने मेरो दिदी क्या दामी तपाईँले कुरा गर्नुभयो भनेको छु मनमा नै। अनि त्यसलाई रिस उठ्यो अनि चुरोट फ्याल्यो, गाडी अगाडि बढ्यो। अगाडि बढेपछि जुन दिदीले भन्नुभएको थियो चुरोट फाल भनेर, त्यही दिदीको सानो काखमा एउटा बच्चा थियो, उहाँ गर्ने बच्चा थियो, उहाँ गर्ने बच्चा थियो। बच्चा रोएपछि दिदीले बच्चालाई बुबु खुवाउन थाल्नुभयो, बाबु नरो बुबु खाऊ, बुबु खान थाल्नुभयो। त्यो चुरोट खाने ह्यान्डसमले भन्यो, ओ दिदी के हो तरिका, चल्ती गाडीमा धुम्रपान गर्न पाइँदैन भनेर लेखा छ भनेर म भन्नुभयो। मैले चुरोट फालेँ, चल्ती गाडीमा शरीरको कुनै पनि अङ्ग बाहिर निकाल्नुहुन्न भनेको छ, किन तपाईँले चाहिँ निकाल्नु भयो? तर हामी त्यो मिस्टेक छ, हामी बुझेको छैनौँ, बच्चालाई बुबु खुवाउनु पाइएन, हरेक कुरा छ नि त है। त्यस कारणले हामी अझै सिक्दैछौँ, सिक्नुपर्छ। अहिले लेखा छ हरेक देशभरि यत्रो प्रदेशको चुनाव हो, प्रतिनिधि सभा चुनाव हो, यत्रो चाहिँ उथल पुथल भइरहेछ। अहिले पनि खुल्ला दिशा मुक्त क्षेत्र भन्ने छ। तर समस्या के छ भने खुल्ला दिशा मुक्त मात्रै भनेर चाहिँ के पिसा मुक्त भनेकै रहन्छ, त्यही भएर पो यस्तो भएको त त्यो नारा गलत छ। त्यस कारणले जहाँ जान्छौँ हामी महोत्सवमा आमा दिदीबहिनी भेट्छौँ, धेरै आमा दिदीबहिनी। मलाई लाग्छ धेरै आमाका छोराहरू अहिले दुबई हुनुहुन्छ, मलेसिया हुनुहुन्छ, कतार हुनुहुन्छ, साउदी हुनुहुन्छ, कता हुनुहुन्छ, धेरै बहिनीहरूका श्रीमानहरू बाहिर हुनुहुन्छ। हामी यहाँ फुर्ती गर्छौँ, ए किन कराउँछस्, मेरा बुढा त उहाँ दुबईमा म्यानेजर छन्, 50,000 तलब खान्छन् भनेर गुन्नी उचाली उचाली कुरा गर्छौँ यहाँ। उहाँ बुढाले के काम गर्छ थाहा छ? बुढाले के काम गर्छ केही थाहा छैन। उता बुढाले टाढा मार्दैछु भाँडा, टाढा मार्दै, त्यो हाम्रो जस्तो डेक्ची हुँदैन त्यहाँ विदेशमा, यत्रो बडै मानको डेक्ची हुन्छ हेर्नुहोस् न, यत्रो डेक्चीभित्र बस्यो, भाँडा माझ्यो, थकाइ लाग्यो भने त्यहीँ घर ढुस गर्दै सुत्यो। हामी यहाँ फुर्ती गर्छौँ, बुढाले यस्तो गर्छ उस्तो गर्छ, बुढाले उहाँ दुःख गर्छ। हेर्नुहोस् हामीले मोबाइल बोक्छौँ, कत्रो हो दिदीको मोबाइल त झ्यालको पल्ला हात यार, आज खिच्नु खिच्नु खिच्नु, आज पनि मोबाइलको कामै यही त हो नि। बुढाले विदेशबाट दुःख गरेर पैसा पठाउँछ, श्रीमती मेरी प्यारी तिमीलाई खान मन लागेको चिज खानु, लाउन मन लागेको चिज लाउनु, छोराछोरीको फिस तिर्नु, आफ्नो गच्छे अनुसार हिँड्नु भनेर बुढाले उहाँ दुःख गरेर पैसा पठाउँछ। हामीले यो झ्यालका पल्ला र मोबाइल बोकेर हिँड्छ।
के ठुलो मोबाइल बोकेर के ठुलै कुरा सुनिने हो? सानो मोबाइलमा पनि त्यही हो, हलो भनेपछि हलो सुनिन्छ, कि ठुलोमा हलो भनेको आउँछ। अझ आजभोलि त कतिपय ठाउँमा त फोनै बुझिने हेर्नुहोस्, उताबाट हलो भन्छ, सुनिने बेला ह काटिन्छ, लो मात्रै आउँछ। उताबाट तिमीले मलाई फोन गरेको भन्छ, सुनिने बेलामा सब काटिन्छ, तिमीले मलाई गरेको मात्रै कामै छैन फोन। त्यो ठुलो मोबाइल बोकेर हुनेवाला केही छैन। श्रीमानले के गरेको छ त्यो चिज श्रीमतीले बुझिदिनु पर्यो, श्रीमतीले पनि श्रीमानले के गरेको त्यो बुझिदिनु पर्यो। यस्तो खालको समाजमा हामी हुर्किरहेको छौँ। मैले अलिकति सजेस्ट चाहिँ, अस्ति मेरो एउटा साथी जापानबाट आयो, भन्यो म त जापानबाट आएको यार भन्यो। मैले भने कति पैसा कमाइस् भनेको, थोर थोरै कमाएको छु भन्यो। अनि काठमाडौँमा घर किनिस् त भनेको, सानसानो बनाएको छु भन्यो। अनि ब्याङ्क ब्यालेन्स कति छ, कति ब्याङ्क ब्यालेन्स भनेको, थोर थोरै छ भन्छ प्रचण्ड। यो किन यस्तो हात गरेको भनेको, मुर्दार जापानमा तन्दुरी रोटी पकाउँदो रहेछ कि त्यसले हात बानी परेको गएर बानी परेको हो र हातै बानी परेको, बोल्दा नि फोन उठ्दा नि जे गर्दा नि कराउँदा नि बाफ्रे बाप तन्दुरी पकाएको क्या, के फुर्ती लाउँछु यार। त्यस कारणले अब तपाईँका छोरा तपाईँका श्रीमानहरू यहीँ प्रदेशमा आफ्नो देशमा बसेर खाने वातावरण बन्दैछ हाम्रो देशमा। मैले भनेको छु यसपालिको गाई जात्रामा हेर्नुहोस् युट्युबमा मैले भनेको छु, श्रीमानले दुःख गर्छ पठाउँछ, श्रीमतीले यहाँ के गर्छिन् थाहा छैन। 1 महिना 2 महिना 1 वर्ष 2 वर्षको तलब पठाउँछ, दुनियाँ गर्छ, तर श्रीमतीले यहाँ फजुल खर्च गर्छिन्। अनि त्यसपछि श्रीमान आउँछ, आउने बेलामा उसले पठाएको पैसा पनि हुँदैन, उसको श्रीमती पनि हुँदैन। यो यहाँको समस्या थाहा छैन मलाई, मेरो क्षेत्रको समस्या हो। त्यही भएर मैले गीत गाएको छु। हाय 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 ए लौ न हजुर के जमाना आयो बरिल, हाय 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 ए लौ न, ताली बजाउनु पर्छ हो, अलिअलि हल्ला गर्नुपर्छ। हाय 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 ए लौ न हजुर के जमाना आयो बरिल, हाय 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 ए विदेशबाट पठा पैसा भुस्तिग्रेले खायो बरिल, हाय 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 ए विदेशबाट पठा पैसा भुस्तिग्रेले खायो बरिल, हाय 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 ए लोग्ने विदेश छिरेपछि सस्नी सहर पसी, हाय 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 ए ब्युटी पार्लर खोल्ने नाममा क्रिम पाउडर घसी, हाय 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 ए लौ न हजुर के जमाना आयो बरेल, हाय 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 ए लोक दोहोरी बिर्सी हजुर डिस्कोतिर जान्छे, हाय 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 आटो सिस्नो खाने बुढी चिकन चिल्ली खान्छे, हाय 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 ए लौ न हजुर के जमाना आयो बरेल। यस्तो छ जमाना। कस्ता राम्रा गीत थिए हाम्रा पहिला। पानको पात हे म यहाँ तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। आमालाई थाहा छ र बजाउनु भएको छ। हे सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। कस्ता राम्रो गीत थिए। हे बल्लै भो भेट हाँसे देऊ बलिदेऊ खोली मन पेट, हे ससुरालीमा ख्याल ख्यालमै दिल बच्यो कान्छी सालीमा, ए गर्नु गर्यो बलराम भैँसी। कस्ता राम्रा गीत थिए यार। आजभोलि तिनी गीत कता गए? खालि हाम्रा उतैका गीत छन्, ढिङ्का चिक्का ढिङ्का चिक्का तेरा बाजेको ठेक्का। खै अहिले हरेकको मोबाइलमा मैले चेक गरेँ भने हाम्रो नेपाली गीत एउटा पनि भेट्दैन मैले। हामीलाई दुःख छ, हामीलाई दुःख छ, त्यसै हामीलाई पीडा छ यार, त्यत्तिकै कराएको छ यो गाउँले। आजभोलि हाम्रा पुराना गीत कसैले सुन्दैन, हाम्रा नेपाली गीत कसैले सुन्दैन, सबै उतैका पल्लोपट्टिका गीत पनि उतैका, आलु पनि उतैका, चिनी पनि उतैका, गोलीबाँडा टमाटर पनि उतैका, सबै उतै। अरे यार म त दङ पर्छु। त्यही भएर हेर्नुहोस् मलाई रिस उठेर यो भैँसी पालेर भन्ने गीतलाई पनि मैले उतैको बनाएको छु। एक लाइन सुनाउँछु। हे हे आज रस्ते पे बिल्ली ने कट गई, अरे बिल्ली ने कट, बिरालोले बाटो काट्यो भनेको क्या कुरो नभई। हे आज रास्ते पे बिल्ली ने कट गई, अरे बिल्ली ने कट गई, क्या मिलाया दूध में चाय फट गई, अरे क्या किया रे बलराम भैंस पाल के, ये लोगों को झूठ बोल के, खाटी दूध में भेगुता डाल के, लोगों को झुट बोल के, खाटी दूध में भेगुता डाल के। हिन्दी गीत बनाइदिएँ मैले। सबैले उतैको सुन्नुहुन्छ त? हामीलाई रिस उठ्छ नि, यत्रो दुःख गर्छ। प्रचण्ड जेसी कति भयो लोक दोहोरीको क्षेत्रमा लागेको कमल गाउले पेन्सन पाक्ने बेला भइसक्यो। 20 वर्ष भयो अहिले म यो नेपाली गीत सङ्गीत मैले बाजा बजाउँदै, अभिनय गर्दै, एक्टिङ गर्दै। हेर्नुभयो छक्का पञ्जा मेरो, ए माग्ने बाहिर निस्की अर्काको बाख्राको कान काटेर हिँड्छस् भन्ने यही कमल गाउले। हेर्नु भएको थियो छक्का पञ्जा 1 हेर्नु भएको थियो। अब 3 आउँदैछ, इमिडिएटली सुटिङ हुँदैछ 3, छक्का पञ्जा 3 लगायत धेरै फिल्महरूमा हामी काम गर्छौँ। हामी 20औं वर्ष यो नेपाली कला संस्कृतिको क्षेत्रमा, हास्य व्यङ्ग्यको क्षेत्रमा काम गरिरहेछौँ। त्यसले गर्दा हाम्रो पन, हाम्रो माटो, हाम्रो भाषा, आफ्नो पनलाई नछोडौँ। जति पछाडिका युवा साथीहरू, भाइ बहिनीहरू, आमाले, दाइले, बाले सिकाइदिनु पर्छ छोराछोरीलाई। यस्तो बिग्रिएछन् छोराछोरी, कुरो छोडिदिनुहोस्। यता आइज भन्दा उता जान्छ, यता आइज भनेको उता जान्छ। मेरो छोरो छ, यता आइज भनेको उता जान्छ, ए त्यो खाना हुँदैन नखा भनेको खान्छ, त्यही खान्छ। अस्ति के भने एक दिन, बाबा बाबा बुबु खान्छु भने मलाई, तर बदमास मम्मीसँग माग्न भनेको त होइन, बाबा खान्छु त्यसलाई हेर्नुहोस्। ल भइगयो नि त भने बच्चा, एक गिलास दुध ल्याइदिएँ अनि तातो थियो, फु गरेँ सेलाइदिएँ, एक घुट खा, एकछिनपछि बाबा बाबा म त खान्न भन्यो। किन भनेको चिनी हालिदिनु अनि मात्रै खान्छु भन्यो। ए हो, बच्चाहरूले गुलियो मन पराउँछन् अँ भने एक चम्मच चिनी हालिदिएँ, एक घुट खा, एकछिनपछि फेरि बाबा बाबा म त खान्न भन्छ, खा बुद्धि आउँछ, छोरो दुध खानुपर्छ भनेको। अनि किन खान्नस् भनेको त अघि हालिदिएको चिनी निकालिदिनुहोस् अनि मात्रै खान्छु भन्छ त्यो। त्यस्तो बच्चा जस्तो हामी नहौँ। यो देश बनाउने भनेको यो देशलाई मिलेर बस्नुहोस् भन्ने एउटा मात्रै मान्छे छ मैले जानेको, बसको खलासी हो। ए म मिलेर बस न, यता मुढामा बसौँ, यता कार्यक्रम गरौँ, अरू त सब झगडा गरेको रहे। मैले जानेको है, यो देशमा मिलेर बस्नुहोस् भन्ने एउटा मात्रै मान्छे छ, बसको खलासी। त्यसले गर्दा म उसलाई सल्युट गर्छु। मलाई नेपालभन्दा विदेश मनपर्छ, किनकि म विदेशमा बसेर नेपाली भन्न पाउँछु। यहाँ त मैले काङ्ग्रेस भन्नुपर्छ, एमाले भन्नुपर्छ, माओवादी भन्नुपर्छ, फोरम भन्नुपर्छ, या भन्नुपर्छ, वा भन्नुपर्छ। मैले गाई जात्रा बोलेको छु। सबैभन्दा पहिला थुइक्क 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 साइन्ता लुच्चा फटा जाली भ्रष्टाचारीलाई दुई हात जोडी सलाम, इमान्दार सदाचारीलाई। हुन त आजकल यो देशमा इमान्दार भनेको खेत जोत्ने गोरु त हुन छाडे, धान फल्ने खेतलाई प्लटिङ गरेर फाले, यी सकाइ सब बात। कहीँ छ जग्गा? कतै छ? यति हातको मोडा, यति हातको पुछाड भनेको छ, जग्गा बेचा छ, सिद्धिया छ खरानी। कहाँ रोप्ने आलु, कहाँ रोप्ने प्याज? हेर्नुहोस् त, म मेरो उमेर अनुसार म बाँच्ने भनेको अबको 8325 दिन हो। त्यति बेला मेरो उमेर 80 वर्ष हुन्छ। अहिले त हामी मुस्किलले 80 वर्ष बाँच्यो भने आफैले आफूलाई सेल्युट गरोस्। मेरो उमेर अनुसारको कोही हुनुहुन्छ भने तपाईँको पनि आयु त्यति हो, 8325 दिन। भनेको मतलब किन लुच्चाचुडी, धनी गरिब या वा गडाङ गुडुङ किन चाहियो? त्यसैले हरिओम तस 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 सुरु गर्छु दुई चारवटा व्यङ्ग्य, कान ठाडो पारेर बस। कोही जान्छन् चाइना, कोही जान्छन् दिल्ली, पान खानलाई दिल्ली किन जानु पर्यो? त्यो जाबो त यहीँ पनि पाइन्छ। जसले जे जे भने पनि देश लुट्न त नेतै चाहिन्छ भनेर भनेको छ। देश लुट्ने नेता चाहिन्छ। तर अलिकति नेताहरू सुध्रेका छन्, हामीले सुधारेका छौँ, परिवर्तन धेरै भइसकेका छ। त्यसैले गर्दा कुरा धेरै छन्। तपाईँहरू अझै धेरै कलाकारहरू हाम्रो माझमा हुनुहुन्छ, आएँ तपाईँहरूसँग भेट भयो, यसो हामीलाई माया गरिदिनुहोस्, केही चाहिँदैन। कलाकारलाई यसो सम्मानपूर्वक ताली बजाइदिनुहोस्। बाटोमा भेट्दाखेरि ओ कमल गाउँले भन्नुहोस्, अथवा ए बलराम भन्नुहोस्, ओए जण्या पै भन्नुहोस्, ओए अर्को कुनै भन्नुहोस्, समस्या केही पनि छैन। मरेर केही लाने होइन, आज मरे भोलि दुई दिन। त्यसैले गर्दा भेट हुँदाखेरि I love you, छुट्टिँदाखेरि bye love you, bye love you, bye love you. Hello.